अब आयो भने त अब हेर्ने नि, गर्नुपर्छ नि, उहाँ यस्तो राम्रो मान्छे हुनुहुन्छ। अलिकति हिमाल पहाड हाम्रो नेपाल हुन्छ नि, लाइक झल्किन्छ नि त झलझल होइन, त्यो टाइपको चाहिँ मलाई एकदम मनपर्छ।
हजुर हजुर
अनि मैले त्यही भएर यो गीत सुन्ने बित्तिकै आफै इमेजिन गर्छु। अब बिहानै गएको थियौँ हामी त्यहाँ सुट गर्न होइन, अनि अब जस्ट सुटिङमा अब फर्पिङ गएको थियौँ, फर्पिङ गएर सुट गरेको थियौँ। रमाइलो भएको थियो, रमाइलो भनौँ म प्रकाशजीसँग गरेको होइन, उहाँ पनि एकदम कमेडी कमेडी कुराहरू गर्ने नि त।
हजुर
अब हामी त अगाडि पनि काम गरिसकेका थियौँ, त्यही भएर उहाँसँग काम गर्दाखेरि चाहिँ खासै त्यो अप्ठ्यारो एकदम यताउता भन्ने अड फिल भएन होइन, उहाँसँग चाहिँ मजाले काम गऱ्यो। अब मलाई प्रकाशजीले एउटा लाइक त्यो सिकाउनु भएको थियो कि मुक्कावाला, त्यो यस्तो या हुक भन्नेवाला मुक्का सिकाउनु भएको थियो कि, अनि त्यो चाहिँ मलाई थाहा थिएन कसले गरायो के गरायो, म त उहाँको मुक्का होला भनेर हामीले त्यो बेला त्यो टाइममा चाहिँ म लिटरली एकदम हाँसेको थिएँ होइन। अनि अर्को भनेको चाहिँ इमेजिनेसन थियो कि उहाँले डान्स गर्दा एउटा स्टेप बिगार्नु भएको थियो होइन, अनि उहाँ अलिकति अगाडि जानुभएको थियो नि त, म यो स्टेप किन गर्नु सकिरहेको छैन, मलाई किन गाह्रो भइरहेको छ भन्नुहुन्थ्यो। अनि त्यही त्यही कुराहरू त्यही छ, एकदम रमाइलो कुराहरू। यो गीत त मैले सुरुमा सुन्ने बित्तिकै मलाई एकदमै मन परेको, सुन्ने बित्तिकै मन परेको गीत मलाई एकदम राम्रो थियो होइन। अब लाइक आधुनिक लुक लाइक टाइपको थियो नि त, अनि त्यो चाहिँ मलाई चाहिँ यस्तो यस्तो टाइपको गीतहरू चाहिँ मनपर्छ है गर्न, लाइक डान्सिङ होइन। अब जुन गलबन्दी भन्ने गीत थियो नि उहाँको, त्यो गलबन्दी भन्ने गीत त थियो, तर त्यो त बोलो मायाको पार्ट 2 हो नि त, गलबन्दीको पार्ट 2 भन्ने कुरो होइन नि त।
हजुर,
अब आयो भने बोलो माया पार्ट 3 आउला होइन। Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै भन्दा अलिक घाँटी देखिरहेको छ मलाई।
ओके, सो आज मात्र हजुरको गीत चाहिँ रिलिज भयो होइन, सो कस्तो लाग्यो हजुरलाई पर्सनली आफैले हेर्दाखेरि चाहिँ?
मलाई चाहिँ एकदम राम्रो लाग्यो गीत चाहिँ, कस्तो घाँटी देखिरहेको छ भने नि एकदम त्यो अब लाइक वेदर चेन्ज हुन आँट्यो होला नि त, अनि त्यही भएर।
गाडी चाहिँ के कारणले हो? हजुर, वेदर चेन्ज हुन लागेकोले। सो कस्तो भयो एक्सपिरियन्स अलिकति भनिदिनु, म्युजिक भिडियोकै बारेमा रिलेटेड कुरा गरौँ है।
अब बिहानै गएको थियौँ हामी त्यहाँ सुट गर्न होइन, अनि अब जस्ट सुटिङमा अब फर्पिङ गएको थियौँ, फर्पिङ गएर सुट गरेको थियौँ। रमाइलो भएको थियो, रमाइलो भनौँ म प्रकाशजीसँग गरेको होइन, उहाँ पनि एकदम कमेडी कमेडी कुराहरू गर्ने नि त।
हजुर,
अब हामी त अगाडि पनि काम गरिसकेका थियौँ, त्यही भएर उहाँसँग काम गर्दाखेरि चाहिँ खासै त्यो अप्ठ्यारो एकदम यताउता भन्ने अड फिल भएन होइन, उहाँसँग चाहिँ मजाले काम गऱ्यो। अब डान्सिङवाला थियो नि त, अनि डान्सहरू गर्दा चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ थियो किनभने हजुर हो, सुरुको चाहिँ इमोसनल थियो, एकदम इमोसनल थियो, अनि यो चाहिँ डान्सिङवाला, अनि यसो एकदम रमाइलो भयो भनौँ, मलाई चाहिँ रमाइलो लाग्यो।
तपाईँको सेकेन्ड टाइम हो प्रकाश सपुतसँग चाहिँ होइन? हजुर हो। अलिकति यादगार मोमेन्ट थियो हुन्छ नि, अब हामी सुटमा त जहिले पनि एकैवटा चाहिँ घटना घटिरहेको हुन्छ जुन चाहिँ एकदमै मोमेन्ट हामीलाई पछि पनि याद आउने हुन्छ होइन, सो त्यस्तो केही?
त्यो चाहिँ एउटा मलाई प्रकाशजीले एउटा लाइक त्यो सिकाउनु भएको थियो कि मुक्कावाला, त्यो यस्तो या हुक भन्नेवाला मुक्का सिकाउनु भएको थियो कि, अनि त्यो चाहिँ मलाई थाहा थिएन कसले गरायो के गरायो, म त उहाँको मुक्का होला भनेर हामीले त्यो बेला त्यो टाइममा चाहिँ म लिटरली एकदम हाँसेको थिएँ होइन। अनि अर्को भनेको चाहिँ इमेजिनेसन थियो कि उहाँले डान्स गर्दा एउटा स्टेप बिगार्नु भएको थियो होइन, अनि उहाँ अलिकति अगाडि जानुभएको थियो नि त, म यो स्टेप किन गर्नु सकिरहेको छैन, मलाई किन गाह्रो भइरहेको छ भन्नुहुन्थ्यो। अनि त्यही त्यही कुराहरू त्यही छ, एकदम रमाइलो कुराहरू चाहिँ।
रियासाजीको धेरै अब धेरैजनाले तपाईँलाई रुचाउनुहुन्छ दर्शकहरूले, तर तपाईँको कम मात्र म्युजिक भिडियो आउँदा पनि चुज गरी गरी खेल्नुहुन्छ, जुन चाहिँ खेल्नुहुन्छ एकदमै राम्रो हुन्छ, दर्शक धेरै मन पराउनुहुन्छ। यो गीत चाहिँ चुज गर्नुको कारण के थियो?
यो गीत त मैले सुरुमा सुन्ने बित्तिकै मलाई एकदमै मन परेको, सुन्ने बित्तिकै मन परेको गीत मलाई एकदम राम्रो थियो होइन। अब लाइक आधुनिक लुक लाइक टाइपको थियो नि त, अनि त्यो चाहिँ मलाई चाहिँ यस्तो यस्तो टाइपको गीतहरू चाहिँ मनपर्छ है गर्न, लाइक डान्सिङ होइन। अब जस्ट अलिकति यस्तो गाउँहरूतिर गर्ने, अलिकति हिमाल पहाड हाम्रो नेपाल हुन्छ नि, लाइक झल्किन्छ नि त झलझल होइन, त्यो टाइपको चाहिँ मलाई एकदम मनपर्छ।
हजुर हजुर,
अनि मैले त्यही भएर यो गीत सुन्ने बित्तिकै आफै इमेजिन गरिसकेको थिएँ कि यस्तो यस्तो खालको गीतमा गरी यस्तो खालको लाइक सिन्सहरू हुन्छ, यस्तो खालको चाहिँ अब स्टोरीहरू होला भनेर गएको थिएँ। अनि त्यसो आज गरेँ।
के कुनमा चाहिँ हजुरलाई एकदम कम्फर्ट लाग्छ? एकदमै हुन्छ नि कमेडीमा एकदमै लाग्छ कि यसरी अलिकति इमोसनल टाइपमा अलिकति कम्फर्ट लाग्छ कि कुन चाहिँ क्यारेक्टरमा आफूले आफूलाई एकदमै तपाईँ ढाल्न चाहिँ सफल हुनुहुन्छ?
मलाई त थर्काउने टाइपमा चाहिँ एकदम एकदम खतरा लाग्छ होइन, थर्काउने टाइपमा चाहिँ अब सक्छु नै, त्यो चाहिँ कमेडी पनि ठिक छ, इमोसनल पनि सक्दिनँ भन्दिनँ, इमोसनल चाहिँ हतपत धेरै गरेको छैन नि त मैले, त्यही भएर अब देख्नु पनि भएको छैन, म सक्छु भनेर ओभर कन्फिडेन्ट भएर नभनौँ त्यो चाहिँ होइन, तर जे होस् गर्नु पऱ्यो भने चाहिँ म आफ्नो बेस्ट दिन सक्छु।
प्रकाश सपुतजीलाई त पहिले चिन्दै आउनुभएको, उहाँको एकदमै मन पर्ने कुरा र प्रकाशजीले चाहिँ एकदम सुधार्नुपर्ने कुरा के जस्तो लाग्छ तपाईँको आफ्नो विचारमा चाहिँ?
उहाँको मनपर्ने कुराहरू सबै छ, त्यस्तो नमनपर्ने कुरा केही पनि छैन, सुधार्नुपर्ने कुरा पनि केही छ जस्तो चाहिँ मलाई लाग्दैन।
गलबन्दी टूमा पनि अब चाहिँ रियासालाई राख्ने कुरा पनि आइरहेको थियो, यो कतिको के हो यो कुरा चाहिँ?
फर्स्ट अफ अल त जुन गलबन्दी भन्ने गीत थियो नि उहाँको, त्यो गलबन्दी गलबन्दी भन्ने गीत त थियो, तर त्यो त बोलो मायाको पार्ट 2 हो नि त, गलबन्दीको पार्ट 2 भन्ने कुरो होइन नि त।
हजुर,
अब आयो भने बोलो माया पार्ट 3 आउला होइन, गलबन्दी 2
वानमा पनि फर्स्टमा चाहिँ हजुरलाई नै कुरा आएको थियो भन्ने कुरा पनि थियो, के हो खास गरी?
त्यस्तो त होइन, त्यस्तो त थिएन, त्यस्तो कुरा आएको ओरेको जस्तो केही पनि थिएन। अब त्यो खास गरी बोलो मायाको पार्ट 2 भएको भएर मलाई राखेर केही फाइदा पनि थिएन, स्टोरी पनि त्यहाँबाट कन्टिन्युटी थियो नि त। अनि मलाई राखेर अब कहाँ स्टोरी नै मिल्दैन त्यो त होइन। अनि त्यही हो, त्यस्तो केही पनि छैन। गलबन्दी 2 बनाउने भएको अहिले इन्ट्रेस्ट पनि छैन, उहाँले केही सोच्नु पनि भएको छैन भनेर भन्नु पनि भएको थियो। लास्ट टाइम एउटा इन्टरभ्यू, लास्ट टाइम त्यही सुटिङ गर्दाखेरि पनि सोध्नु भएको थियो, त्यो बेला पनि उहाँले लाइक एक्सप्लेनेसन दिइसक्नु भएको थियो।
इनकेस आयो भने फेरि अफर के गर्नुहुन्छ?
अब आयो भने त अब हेर्ने नि, गर्नुपर्छ नि, उहाँ यस्तो राम्रो मान्छे हुनुहुन्छ,
भनेपछि यसमा तपाईँलाई केही आयो भने चान्स पाउनुभयो भने चाहिँ तपाईँ यसमा गर्नुहुन्छ पक्कै पनि।
अब गर्नुपर्छ भनौँ।
गीतको बारेमा के भन्न चाहनुहुन्छ अडियन्सलाई?
गीत एकदम राम्रो छ, सबैजनाले गीत सुनिदिनु होला एकचोटि भए पनि होइन। अब सबैको आफ्नो दृष्टिकोण हुन्छ, हेर्ने दृष्टिकोण हुन्छ होइन। अब कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, कसैलाई कुनै लाइन मनपर्छ, कसैलाई कुनै त्यही लाइन मन पर्दैन होइन। अब कसैलाई कालो कलर मनपर्छ, कसैलाई कालो कलर मन पर्दैन। त्यही भएर जस हेरिदिनु होला। अब राम्रो भए पनि नराम्रो भए पनि आफ्नो मनको धारणाहरू व्यक्त गर्दा नै हुन्छ, तर त्यसलाई चाहिँ अलिकति राम्ररी भन्नु होला, एकदम एकदम मन नै दुख्ने गरी, मन नै घोच्ने गरी चाहिँ नभनिदिनु होला, त्यही भन्छु।
यसमा चाहिँ तपाईँको पर्फर्मेन्स अलिक धेरै हेर्न पाउँछौँ हामीले डान्सको होइन, अरूमा तपाईँ अलिकति इमोसनल टाइपको छ। अब रियासाको हामीले अब युट्युबमा जहिले पनि ट्रेन्डिङ वानमै हामीले हेर्न सक्छौँ, जुन पनि आउँछ भिडियो होइन, कलेज नेपालको चाहिँ ट्रेन्डिङ वानमा हेर्न सक्छौँ र डान्सको चाहिँ धेरै कम हेर्नु पाउँछ, जुन चाहिँ यो गीतमा चाहिँ हामीले हेर्न सक्छौँ। सो डान्स गर्न कति हुन्छ नि, पहिले रिहर्सल गरेर हो कि के थियो?
डान्स त मैले 2 दिन कि 2 दिन गरेँ कि 3 दिन गरेँ मैले डान्स चाहिँ गरेँ होइन। अनि 3 दिनपछि चाहिँ हामीले एक दिन ग्याप राखेर अनि अर्को दिन चाहिँ सुट गरिहाल्यौँ। रिहर्सल त गर्नुपर्छ, किनभने त्यति साह्रो ओभर कन्फिडेन्ट पनि नहौँ न त होइन, फिल्डमा गएर एकैचोटि गरौँ भनेर। अब प्रकाशजी त पहिलेदेखि डान्स गरिरहनु भएको थियो, त्यही भएर उहाँलाई चाहिँ त्यति गाह्रो थिएन, उहाँले चाहिँ खासै गर्नु भएन, उहाँले चाहिँ फिल्डमै आएर अब सब गम्भीर सरले सिकाइदिनु भयो, उहाँले गर्नुभयो होइन। अनि मैले चाहिँ अगाडि नै गएर अब सुरुमा अलिकति फ्लेक्सिबिलिटी बनाऊँ आफ्नो बडीलाई भनेर चाहिँ मैले चाहिँ रिहर्सल गरेको थिएँ।
के छ अब यही कलेज नेपाल गर्ने म्युजिक भिडियोमा त गर्ने, मुभीतिर पनि आउने विचार छ कि के छ? अफरहरू नआएको हो कि रियासा दालाई, कि आफै हुन्छ नि म चाहिँ अहिले अझै पुख्त भएको छैन यो एक्टिङको लागि भनेर हजुर त्यसरी बसिरहनु भएको?
होइन, त्यो अब के भन्नु म यस्तो हो, अब मुभीको अफर आएको थियो होइन। अब म त्यो बेला पढिरहेको बेला चाहिँ मैले चाहिँ अब गर्दिनँ नै भनेँ, पढाइसकेँ सुरुमा भनेँ। अनि अब अहिले आयो भने चाहिँ राम्रो टिम छ, राम्रो ब्यानर छ, राम्रो स्टोरी छ भने होइन, केही नलेजेबल छ, केही ज्ञान दिने टाइपको स्टोरीहरू छ भने चाहिँ म गर्छु, त्यो म गर्दिनँ भन्दिनँ, म गर्छु। I'm waiting for that भनौँ न, अब म पर्खिरहेको छु।
ओके, सो कोसँग खेल्दाखेरि चाहिँ अब हजुरलाई इच्छा हुन्छ नि, जसको पनि मलाई उहाँसँग खेल्दाखेरि चाहिँ खेल्न इच्छा छ, मन छ भन्ने टाइपको हजुरको मनपर्ने एक्टर?
त्यस्तो केही पनि छैन मलाई, त्यस्तो कोही पनि छैन कि लाइक मलाई त्यस्तो मनपर्ने एक्टर मनपर्ने, यो मनपर्ने, त्यो खाना, लुगा, कलर त्यस्तो केही पनि छैन कि मेरो।
ओके, सो अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब सबैजनाले अहिलेसम्म मलाई मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि एकदम हात जोडेर सबैजनासँग धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। एकदम खुसी छु, हजुरहरूकै कारण म यहाँ छु अहिले होइन, नत्र म यहाँ हुँदैन थिएँ। अनि अब यो नयाँ गीत आएको छ, यो गीत पनि जस राम्रै छ होइन, हजुरहरूको आशासँग लाइक मिट गर्ला। त्यही हो, हेरिदिनु होला, माया गरिदिनु होला। राम्रो लागेन भने पनि यसमा यति यो कमजोरी भयो, त्यो कमजोरी भयो भनेर बरु राम्रो पाराले भनिदिनु होला, म सुधार्छु, सुधार्ने प्रयास पनि गर्छु। यस्तो भएन उस्तो भएन भनेर त्यो प्याच प्याची भनेर मान्छेलाई मन दुखाउने काम प्लिज नगरिदिनु होला। त्यही हो। Thank you, thank you.
Thank you so much.
हाम्रो नायिका जसले यसमा अभिनय जिनिसा, उहाँले जुन अभिनय रियासा दाहालजी, र उहाँलाई उहाँको सुन्दरता देखेर म पनि मग्न भएँ अनि राम्रो छ एकदमै। र लाउरे किन नमक्क नपरोस्, अब अहिले हेर्दाखेरि त्यो सुन्दर चाहिँ भाइले अति अभिनय, भाइलाई त म पुरानो जितेन्द्रले उफ्रेर नाचेको जस्तो फिल्म त लाग्यो मलाई, गजब नाच्नुभयो त, मलाई एक्टिङ पनि गजब गर्नुभएको छ, उहाँको अभिनय पनि अत्यन्त राम्रो थियो। र त्यो फिल्म त्यो गीतलाई एउटा क्रिएट गर्ने बिगिनिङको drama was a fantastic, is a super. Music भिडियोमा जुन एड भएको थियो नि, जुन जो डायलगबाजीमा बाउ सपना देख्ने यसो गर्ने, त्यो धेरै राम्रो भएको थियो। र म धेरै लामो नभनौँ, तारा थापा एउटा जेनेरेसनको तारा थापा गायिका प्रसिद्ध हुनुहुन्छ, अब आउने जेनेरेसनको तारा थापाले पनि त्यस्तै प्रसिद्ध कमाउनुहोस् भनेर म शुभकामना दिन चाहन्छु। र इभन विवेकलाई पनि म त्यत्तिकै शुभकामना दिन चाहन्छु। डिफ्रेन्ट काइन्ड अफ, अब यो लोकगीतमा आउनुभयो, अब मेलोडियस गीतमा आउनुहोस्, अरू गीतमा आउनुहोस्। एकछिन लोकगीत चलेको छ, एकछिन पप गीत चलेको छ, एकछिन यो गीत चलेको छ भने त्यसो पछि गायक लाग्नुभन्दा नि म के भन्छु भने सम्पूर्ण सङ्गीत सङ्गीत हो, जहाँ लागे पनि हुन्छ। तर भर्सटाइल सिङ्गिङ भएर निक्लिनु धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र चाहिँ उहाँको गाना स्वरहरू निखर्दै जाओस्, मिठो गाएको छ। र अहिले यति फर्स्ट म्युजिक भिडियोमा यति राम्रो गानामा अब हुन लाग्छ उहाँको जेठान साहब नै यति मिठो गाउने गायक भएर होला, अथवा उहाँको आवाजमा पनि आफ्नै किसिमको ऊ छ, कम्पोजिसनमा एउटा एक नौलोपना छ जुन अहिले मागिरहेको फोकमा बजारमा कुन्तीले पनि भनिसक्नुभयो। त्यो भएको भएर यो गीतले अवश्य पनि बजार पाउँछ भन्ने मैले देखेको छु र उहाँको भविष्य पनि मैले उज्जवल देखेको छु।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।